यसलाई पहिलो वर मैले गर्न सकु र अरू यो पृथ्वीका सम्पूर्ण षष्ठम अवतार हुने छु तिम्रो। ब्याङ्कमा पैसा किन नहोस्, जतिसुकै घडेरी घर किन नहुन्, यदि जिन्दगीभर तनावले युक्त छ भने त्यो जीवन सार्थक जीवन बनिँदैन। शान्तिप्रिय जीवन, आनन्द, परोपकारी, दयाभाव, सत्प्रेरणा, आफ्नो गाउँघरमा आफ्ना ओल्ला र पल्ला गरेर आफ्ना इष्टमित्र, आफू भनेर आउने इष्टमित्रलाई सदा सर्वदा प्रसन्न बनाएर पठाउने गर्नु। आफ्नो गाउँकी दिदी बहिनी भेट्न आउँछिन् काठमाडौँ, मेरो बहिनीको घर काठमाडौँमा छ, म त बहिनी भेट्न जान्छु भनेर खुसीले आउँछिन्। बहिनी भन्छे, ए आई पाखे, आई पाखे, कति नमजा लाग्ला। कहिल्यै पनि आफ्ना इष्टमित्रका कहिल्यै पनि तिरस्कार नगर्नु, वैरभाव नगर्नु। आफू पनि बुहारी हो, आफू पनि छोरी पनि हो। माइत जाँदा आफू छोरी, आफ्नो घरमा आफू घरमा गएको बेलामा आफ्ना नन्द अमाजु आउँछन् भने ती त्यति बेला के भयो त, आफू बुहारी भयो, उनीहरू छोरी आए। के गर्ने तिम्रा दाई यस्तै हुन् नानी भनेर दाजु रुखा रहेछन् भने पनि मेरो भाउजू आमा बितेपछि भाउजू आमा हुन्छन् छोरीका, मेरो भाउजू आमा जस्तै छन् भनेर ती प्रसन्न भएर जान्छन्। त्यसकारण चाहिँ मातृशक्तिहरू गृहको लक्ष्मी हुन्छन्। गृहमा आएका अतिथिहरूलाई कहिल्यै पनि तिरस्कार नगर्नु, प्रसन्न पारेर पठाउनु, आफ्नो हैसियत अनुसारको भन्दा बढ्ता उपभोग पनि नगर्नु। यो जीवनमा गृहस्थाश्रममा बस्ने मान्छेहरूले चारवटालाई देवता मानिएको छ। अतिथि देवो भव भनेर एक मुख्य मानिएको छ। अब मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव भनिएको छ। त्यसमध्येमा कुनै गृहमा आफ्ना अतिथि आए भने आफ्ना पतिले लिएर आए, जाउँ आज मेरो घरमा भनेर लिएर आउन सक्छन् साथीलाई। श्रीमतीले उतैबाट उफ आयो लिएर आयो नि, म त देख्न पनि सक्दिनँ भन्यो भने त्यो है, त्यो घर नजानु है, त्यसको श्रीमती त कोफर्न आउँछ नजानु भन्छ र कहिले नै आउँदैन। त्यो पाहुना नआउनु अलक्षिण हुन्छ घरमा। अतिथि फेरि बेलुका आएर साँझमा एक साग खाएर भोलिपल्ट उठेर जानुपर्छ, त्यो अतिथि। 3 दिन भयो भने मान्छे अतिथि होइन। बेलुका खाना खाएपछि सुत्ने बेलामा अनि हुँदै हुँदै गएपछि भित्रको मेदा बनाउँछ, मेदाले मासिक भन्छ नि त्यसलाई, त्यसले प्रभाव शरीरमा परेको बेलामा तपाईँहरूको त्यो मन्त्र बल हजार 2-3 हजार त हतियार लाग्छ, खुट्टा घुँडा पट्टाएर बाँध्न परे मान्छेलाई त बडो। मैले भन्दैछु सिद्ध बाबा गर्नु चाहिँ त्यो निर्गुणपट्टि जान्छ, त्यो मोक्ष मार्गीपट्टि हुन्छ। गृहस्थाश्रमीको लागि मैले त जीवनमा प्रयोग गरेर प्रत्यक्ष भोगेर उनीहरूले पनि रामगीता पाठ गरिदिए श्रद्धामा, अति राम्रो। म त आफै पाठ गर्छु, कतिपयले त फेरि कर्मकाण्डीहरूले पनि जान्दैनन् बिचरा, त्यो गाह्रै हुन्छ त्यहाँ श्लोक। भगवान भोलानाथ प्रभु हो, हजुर रात दिन राम, हजुरले जपेका राम अयोध्याका राजा दशरथ राम, उनी दशरथ राजाका छोरा।
रामका चरणमा चित्त लाउनु कहिले नबिर्सनु, यो चोला दुई दिनको हो, यो चोला दुई दिनको। रामका चरणमा चित्त लाउनु कहिले नबिर्सनु, यो चोला दुई दिनको हो, यो चोला दुई दिनको। यो हाम्रो देह माटोको मूर्ति हो, माटोको मूर्ति। यो हाम्रो देह माटोको मूर्ति हो, माटोको मूर्ति। पानी परे गली जान्छ, माटैमा बिलाइ जान्छ, यो चोला दुई दिनको। पानी परे गली जान्छ, माटैमा बिलाइ जान्छ, यो चोला दुई दिनको। रामका चरणमा चित्त लाउनु कहिले नबिर्सनु, यो चोला दुई दिनको हो, यो चोला दुई दिनको। हावा लागे उडी जान्छ, माटैमा बिलाइ जान्छ, यो चोला दुई दिनको। हावा लागे उडी जान्छ, माटैमा बिलाइ जान्छ, यो चोला दुई दिनको हो, यो चोला दुई दिनको।
दुई दिनको हो यो चोला दुई दिनको। बोलो सियावर रामचन्द्र भगवानको, राधा कृष्ण भगवानको।
आकाश नपुगेको ठाउँ कहीँ छैन। जसरी यो आकाशको व्यापकता विश्व रामका इसाराले यो लोहा रूपै राममय छन् मेरो प्यारो पार्वती। रामभन्दा बाहेक कोही पनि छैन मेरो प्यारो पार्वती। यो शोक मोह अज्ञानता यिनलाई कसरी मैले ईश्वर भनेर मानौँ भनेर सारा लोकहरूले यस्तो प्रश्न गर्छ। व्यक्त गरेर बुझाउँ। अब म तिमीलाई एउटा उदाहरण दिन्छु, सुन। सूर्यले टाढा छ पृथ्वीभन्दा सूर्य, जसलाई प्रति सेकेन्ड 3 लाख किलोमिटर दौडिने प्रकाशलाई आउन 8 मिनट 20 सेकेन्ड लाग्छ। यसरी अयोध्यामा मलाई विवाह गरेर 12 वर्ष पुगेपछि प्रभुले वनमा प्रवेश गर्नु गएर बालीको वध गरेर सुग्रीवलाई राज्य दिनु। अनि सुग्रीवका प्रेरणाले गर्दा यति भनेर जब हनुमानका उपरमा सीताजीले दिव्य ज्ञान दिएपछि अनि स्वयं रामचन्द्र भगवानले नै हनुमानलाई दिव्य उपदेश गर्न दिनु लाग्नुभयो। उनको पहिचान हुँदैन, त्यसै कारण प्रत्येक ज्ञान दिनुभयो। अनि फेरि जगन्माता पार्वतीले बिन्ती चढाइ। छोरी मान्छेको आदि अङ्ग त्रि हुन्छ छोरो मान्छेको। पार्वती एउटा कुरा भन्छु तिमीलाई। बिन्ती चढाउँदाखेरि पितामह ब्रह्माले आठै आँखाबाट आँसु झार्दै भन्नुभयो, मैले पनि यो कार्य समाधान गर्न सक्दिनँ। आठ हात जोडेर प्रार्थना गर्न लाग्नुभयो। हे लक्ष्मीको पति, हे जगतको पालक, हे भगवान छ। अनि त्यति बेला मैले मेरी मायालाई पनि साथमा लिएर तिम्रा वचनलाई पूर्ण गर्नेछु भनेर भगवानले आश्वासन दिएर मैले अब दशरथ राजा